मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ। नीति निर्माणको तहमा नर्सिङ सेवाको प्रतिनिधित्व हुनुपर्ने, सङ्घको कार्यालय एवं पूर्वाधार विकास र रचनात्मक कार्यक्रममा धेरै महत्त्वपूर्ण छन् र यसको सम्बोधन गर्न सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी पनि म गराउन चाहन्छु।
पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो हजुर।
आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको छ। र अहिले चाहिँ त्यो के भने हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा यहाँ पनि भन्यौँ र मलाई अहिले पनि विश्वास छ भोलि दिउँसोसम्ममा सरकारले, सत्तापक्षले संसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउनेछ।
ससाना कम्पनी मर्ज भएर अलि मझौला कम्पनी अथवा मझौला कम्पनीहरू मर्ज भएर ठुला कम्पनी र ठुलो पुँजी भएका कम्पनीहरू बन्नुपर्छ।
त्यो अब यसो छ, यो त दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मधेस प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा दुईचोटि हामी अरूलाई सहयोग गऱ्यौँ, अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ।
रिटायर होला बुबा।
21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठेगान छैन नेपालमा।
र उनीहरूले राजीनामा दिनुपर्छ। मैले भने राजीनामा दिएर यो के अरे जुन के अरे उ छ नि न्याय प्रक्रिया, सङ्घीय न्याय प्रक्रियालाई चाहिँ टुङ्गोमा लाउन, निष्पक्ष ढङ्गले टुङ्गोमा लाउनलाई बरु सहयोग गर्नुपर्छ उसले।